आज मैले युट्युब च्यानल खोलेको करिब 2 वर्ष पुग्न आँटिसक्यो र पहिलाको भिडियोको आवाज केही यस्तो थियो, सुन्न सक्नुहुन्छ।
डाइरेक्ट चाहिँ रेकर्ड भइरहेको छ। तपाईँहरूले आवाज डिफ्रेन्ट तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ।
र अहिलेको भिडियोमा तपाईँहरूले सुन्न सक्नुहुन्छ र अहिलेको आवाज सुन्न सक्नुहुन्छ, जमिन आसमानको फरक छ। यदि तपाईँहरूले पनि यस्तै भोइस र यस्तै भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईँहरू सही भिडियोमा आउनुभएको छ। र आज म तपाईँहरूलाई बोया माइकको अनबक्सिङ पनि गरेर देखाउने छु र उसको माइक क्वालिटी पनि देखाउने छु। तपाईँहरूलाई म फोनबाटै भोइस एडिटिङ गर्न र भिडियो एडिटिङ गर्न सिकाउँछु, ऊ पनि प्रोफेसनल। तपाईँ पनि राम्रो भोइस र राम्रो भिडियो एडिटिङ गर्न चाहनुहुन्छ र राम्रो माइकको खोजीमा हुनुहुन्छ भने यो बोया माइक ल्याउनु होला, तपाईँको लागि बेस्ट र एकदम सबैको मनपर्दो चोइसवाला पनि हो। र यो साना साना क्रिएटरदेखि ठुला ठुला क्रिएटरले पनि युज गर्छन्।
Okay, let's go.
यो हजारभन्दा मुनिको बजेटमा मिल्छ। सुनिराख्नु भएको छ, यो मेरो आइफोन 13 को इन्टरनल माइकबाट आएको छ। र तपाईँहरूलाई म देखाउने छु यो बोया माइकको आवाज कस्तो हुन्छ भनेर र आवाज पनि सुनाउने छु तपाईँहरूलाई।
मसँग चाहिँ भर्खरै आएको छ। सो अब चाहिँ म यसलाई चाहिँ अनबक्सिङ गर्नेछु। अझै एउटा बक्स छ साथीहरू, स्यार लाएर मेरो आयो बोया माइक। र मैले तपाईँहरूलाई यसको चाहिँ अब टाढै गरेर देखाइदिनेछु, यो चाहिँ कति लामो छ भनेर तपाईँहरूले आफै बुझ्नु होला। यो चाहिँ जति पनि टाढा गएर चाहिँ तपाईँहरूले रेकर्ड गर्न सक्नुहुन्छ। यो चाहिँ म अहिले यति टाढा आइसकेको छु, यो अझै लामो छ। सायद म यदि युट्युब च्यानल सुरु गर्नुहुन्छ भने यो माइक चाहिँ ल्याउनै पर्छ साथीहरू। म तपाईँहरूलाई देखाउने छु कि म्याक कम्पनीको वायरलेस माइकबाट पनि बोलेर देखाउने छु, सुनाउने छु साथीहरू। अहिले म बोलिरहेको छु म्याक वायरलेस। र तपाईँले अहिले सुन्दै हुनुहुन्छ बोया M1 BY M1 record भइरहेको आवाज। तपाईँले कस्तो लागेको छ मलाई पनि थाहा छैन, यसमा रेकर्ड भएको छ या भएको छैन। यो त मैले क्यामेरा बन्द गरेपछि चेक गरेपछि बल्ल थाहा हुने हो। र तपाईँहरूलाई कस्तो लागेको छ यो आवाज म पनि एकचोटि चेक गर्नेछु र तपाईँहरूलाई कस्तो लागेको छ, के छ कस्तो छ। र म्याक यो चाहिँ म योभन्दा पहिले चाहिँ यो म्याक कम्पनीको माइकबाट चाहिँ बोलिरहेको थिएँ र अहिले सिधै बोया गर्नु। र अब यो चाहिँ तपाईँहरूले क्यामेरामा पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। यसको चाहिँ यो बटन छ। यसमा चाहिँ तपाईँहरूले 6-6 महिनामा ब्याट्री पनि चेन्ज गर्नु पर्दैन। युट्युब नयाँ जोर्नी सुरु गर्दै हुनुहुन्छ भने जति नै ल तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव अनि सल्लाह दिनु होला। तपाईँहरूलाई कुन चाहिँ बेस्ट माइक राम्रो लाग्यो।